गोर्खा जिल्लाका अधिकांश जनतालाई प्रभाव पार्ने जलाशययुक्त बुढी गण्डकी आयोजनाका पीडित जनताको देखाएका गुनासोतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। 2069 सालदेखि घर जग्गा रोक्का राखियो। 2075 सालमा मात्र किस्ताबन्दी मुआब्जा वितरण हुँदा विकल्प व्यवस्था गर्न जनता समर्थ भएन। मुआब्जा वितरणमा लाभ कर लिन नहुने। धादिङ र गोर्खाका पीडितको घर जग्गा मूल्याङ्कन कम भयो। धादिङ नेत्रावती खोला छेउको खहरेको उर्वर भूमिको मुआब्जा झन कम भयो। मुआब्जा वितरणमा बिचौलियाको भनाइमा लागेर आयोजनाका कर्मचारीहरूले पक्षपात र भ्रष्टाचार गरे। पीडितलाई आफ्नै वडामा पुनर्स्थापना गर्नु जरुरी छ। विद्यालय र कलेजको स्थानान्तरण स्थल कितान गरी आवश्यक भवन निर्माण सुरु गर्नु जरुरी छ। सभामुख महोदय, एक पूर्व प्रधानमन्त्रीले सरकारमा पालै पालो गएका 3 जना नेताको नामै लिएर बुढी गण्डकी आयोजनामा 3-3 अर्ब भ्रष्टाचार गरेको आफूसँग प्रमाण भएको भनी सार्वजनिक आरोप लगाएको हुँदा आरोप लगाउने र आरोपीलाई अख्तियार मार्फत छानबिन सुरु गराउनु पर्ने जनताको भनाइ हो। मुआब्जा निर्धारण र उर्वर भूमि कम मात्र क्षति हुने गरी पीडितलाई आफ्नो वडामा पुनर्स्थापित गर्न स्थानीय जनप्रतिनिधिहरू संलग्न गराई अध्ययन कार्यदल गठन गर्नु जरुरी छ। सभामुख महोदय, थप केही विषय। धर्म, देश र जनताको सेवा गर्ने नागरिकको कर्तव्य हो। हतियार व्यापारसँग जोडिएकाहरूलाई नेपालमा बोलाएर होली वाइन खाने र क्रिस्चियन धर्मको प्रचार गर्नेहरूमाथि किन कारबाही भएन? राष्ट्रिय सहमति भनेको दार्चुलामा महाकाली नदी मिचेर तटबन्ध बनाएको तुलुतुलु हेरेर बस्ने होइन, न त सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाउने नै हो। र साथसाथै देश र जनताको हितमा काम गर्न नसकेकाहरू दोहोऱ्याई दोहोऱ्याई प्रधानमन्त्री र मन्त्री बन्नु पनि राष्ट्रिय सहमति होइन। सभामुख महोदय, माघ 10 गतेको द काठमाडौँ पोस्टमा संसद सचिवालयका एक सहसचिवको हवाला दिएर प्रमुख विपक्षी दल तोक्न एक दुई स्थान भएकालाई मिल्दैन भनेर बोलेको समाचार प्रकाशित भयो। यो समाचार, यो भनाइ सङ्घीय संसद सदस्यको पारिश्रमिक ऐन 2073 को दफा 2 को ङ 4 विपरीत भएको हुनाले त्यसरी बोल्ने माथि छानबिन गरी हडैसम्मको कारवाही हुन सभामुखको ध्यानाकर्षण गराउन चाहन्छु। वीर अस्पतालमै आइसियु बेड अभाव हुँदा दैनिक 15-20 बिरामी निजी अस्पतालमा जान बाध्य भएको समाचार छ र स्वास्थ्य मन्त्रीको यसतर्फ ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्य अभिव्यक्ति छोट्याउनुहोस्।
धन्यवाद।
सदस्य श्री धवल शमशेर जबरा, समय 6 मिनेट।
धन्यवाद सम्मान्य सभामुख महोदय। आज म पहिलो पटक यो सदनमा बोल्न गइरहेको छु, त्यसकारणले सबभन्दा पहिले सबै निर्वाचित र सदस्यज्यूहरू र समानुपातिबाट पाल्नुभएका सदस्यज्यूहरूलाई अभिवादन गर्न चाहन्छु र सबैको कार्यकाल सफल होस् भन्ने कामना पनि गर्न चाहन्छु। हामी आफ्ना आफ्नो निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएको छौँ। जनताले धेरै आशा गरेको छ, भरोसा गरेको छ र विश्वास गरेको छ कि यो नयाँ सदनले देशमा समस्यै समस्यामा डुबिरहेको यो देशलाई उँभो लगाउँछन् कि भनेर सदनमा बोलेर र काम गरेर यो देशको हित र उन्नतिको लागि धेरै आशा र भरोसा गरेको छ। त्यस कारणले मेरो यहाँ विनम्र अनुरोध छ सबैलाई, सबै मान्य सदस्यज्यूहरूलाई कि जुन देख्दै आएको छ यो पार्लियामेन्ट्री प्रोसेस नेपालको, हामी आफ्नो आफ्नो क्षेत्रीय स्वार्थ, आफ्नो आफ्नो पार्टीको स्वार्थ र आफ्नो आफ्नो व्यक्तिगत स्वार्थमा हामी लिप्त हुन्छौँ र माथि उठ्न सकिरहेको छैनौँ।
यो पालिको सदनमा हामी सदनका सदस्यज्यूहरू देशको र जनताको हितमा अगाडि बढौँ र माथि उठौँ। मेरो विनम्र अनुरोध यहाँहरूसित छ। त्यसो गर्न सकेमा देशको जनताले आशा र भरोसा लिएर हामीलाई पठाएको कुरालाई लिएर हामी सत्य र साबित हुन सक्ने परिस्थिति हामीले ल्याउन सक्छौँ। यही भन्ने क्रममा केही समस्याका कुराहरू, गर्न पर्ने कुराहरू तत्कालै लागू गर्न सक्ने र गर्न पर्ने कुराहरू म राख्न चाहन्छु। सबभन्दा पहिले यो कृषि प्रधान देशमा रबी र खारिफको बेलामा खादको अभावै अभाव हामीले वर्षौँबाट खेप्दै आएको छौँ। तत्कालै बजेटमा युरिया, डिएपी र पोटासको किसानहरूलाई, यो देशको किसानहरूलाई पुग्ने मलको फ्याक्ट्री बनाउनको लागि बजेटमा समावेश, एउटा फ्याक्ट्रीको समावेश होस् भन्ने मेरो सबैसित आग्रह छ। यो देश सम्भावनाै सम्भावनाले बोकेको देश हो। हामी कहाँ प्राकृतिक स्रोत र साधन र परिस्थितिले हामीलाई एउटा शक्तिशाली र उन्नत देश बनाउन सक्ने सम्भावना भए तापनि हामीहरू गरिबीको सूचाङ्कनमा कहाँ छौँ हामी सबैलाई थाहा छ। हामीले व्यक्तिगत स्वार्थ र दलगत स्वार्थबाट उठेर हामीले यो देशको प्रगति र उन्नतिको लागि अगाडि बढौँ। व्यवसाय, उद्योग, धन्दालाई हामीले प्रोत्साहन गर्नको लागि इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट बनाउनु पर्छ। उद्योग धन्दा त्यसै हुँदैन, त्यसको लागि वातावरण सकारात्मक हामीले बनाउन सक्नुपर्छ। हामीले यो देशको गरिबी हटाउनको लागि फरेन डाइरेक्ट इन्भेस्टमेन्टका कुरा गर्छौँ, तर हामीले नियम र कानुन कस्तो बनाएको छौँ? आजकलको आधुनिक देशमा पुँजी जहाँ पनि जान सक्छ, जहाँ पनि लगानी हुन सक्छ। जुन ठाउँमा फस्टिन सक्छ उद्योग र धन्दा व्यवसाय, त्यही आउँछ पुँजी। त्यसकारणले हामीले पुँजी मैत्री, इन्भेस्टमेन्ट मैत्री व्यवस्था हामीले अगाडि बढाउन सक्नुपर्छ। हाम्रो देशमा राष्ट्रका गौरवका योजनाहरू अल्पत्र परेको छ। म यहाँ आउने भन्दा पहिले नेपाल बाँकेमा सिक्टाको योजना बुझ्न गएँ। वर्तमान स्थितिमा नि जे जसो छ त्यो चलिरह्यो भने बाँध बनिसक्यो, नहर बनिसक्यो, पानी चलिसक्यो, तर सुचारू रूपले अझ 5 वर्ष किसानको खेतमा राम्रोसित पानी जान सक्ने सम्भावना छैन, किनकि मुद्दा मामलामा अल्झेको छ, कसैले जोखिम उठाउन चाहिरहेको छैन। यस्तै तमाम राष्ट्रिय गौरवका योजनाहरू अट्केको छन्, फँसेका छन्। मेरो प्रधानमन्त्रीसित र प्रधानमन्त्री कार्यालयसित विनम्र अनुरोध छ कि यी कुरालाई प्रधानमन्त्रीका अफिसले छिनोफानो गरेर राष्ट्रिय गौरवको योजनाहरूलाई देशको हितको लागि अगाडि तुरुन्तै बढाउनु पर्ने आवश्यकता छ। त्यसै गरी सुकुम्बासीका समस्याहरू, राजनीतिक पार्टीहरूले कार्यकर्ता र नेता पाल्ने 30वटा सुकुम्बासी आयोग बन्यो र समाप्त भए र फेरि हामी त्यही कुरामा अल्झिरहेको छौँ। सभामुख महोदय, तत्कालै 1-1.5 वर्षभित्रै एक पटकको लागि र अन्तिम पटकको लागि यो तमासा बन्द हुनुपर्छ। दिन पर्ने सुकुम्बासी, यथार्थ सुकुम्बासीहरूलाई जग्गा दिन पर्ने दियौँ र यो समस्या हमेसाको लागि समाप्त पारौँ। यसलाई राजनीतिक कार्यकर्ता पाल्ने थलो बन्द गरौँ। सभामुख महोदय, अर्को एउटा ठुलो समस्या, कुनै पनि राष्ट्रको प्रगति र उन्नति राष्ट्रको शिक्षा प्रणालीमा लागू हुन्छ र आज हाम्रो शिक्षा प्रणाली कस्तो छ हामी सबैलाई थाहा छ। हाम्रो कर्मचारी तन्त्र कस्तो छ हामी सबैलाई थाहा छ। राजनीतिग्रस्त छ। हामी शिक्षा प्रणाली, हामी कर्मचारी तन्त्रलाई राजनीतिबाट पर राखौँ। त्यो
माननीय सदस्य अभिव्यक्ति छोट्याउँ।
कुरा यो हाउसले गर्छ। र अन्तिममा मैले आज सुरुवातको दिनमा पार्टीको कुरा हाम्रो विचारका कुरा नराखौँ भनेर सोचेका थिएँ, तर मान्य सदस्यज्यूले राप्रपामाथि प्रहार गर्नुभयो। सत्य कुरा हो, राप्रपा सानो होला तर हामी नेपाली जनताको मनमा भिजेको छौँ। हामी नेपालमा फेरि सनातन धर्म हिन्दू राष्ट्र कायम गर्नको लागि आएको छौँ। हामी फेरि राजा सहितको प्रजातन्त्रलाई स्थापित गर्न आएको छौँ र त्यो कुरा संविधानले रोक्दैन। सभामुख महोदय, संविधानमा अपरिवर्तनीय यो बुँदाहरू होइनन्। हामीले बोल्न पाउनुपर्छ, हामी बोल्छौँ र त्यो हामी समयमा कार्यान्वयन गर्छौँ। त्यसको मतलब यो होइन कि हामी संविधानलाई मान्दैनौँ, व्यवस्थालाई मान्दैनौँ। नमान्ने भए हामी जङ्गल जान्थ्यौँ, बन्दुक उठाउँथ्यौँ। यही व्यवस्था र यही संविधानभित्र बसेर यो संविधानलाई हामीले बोकेको मूल्य र मान्यताभित्र परिवर्तन गर्न राष्ट्र प्रजातन्त्र पार्टीलाई जनताले भोट दिएर हामी आएको छौँ र हामीलाई हेप्ने काम र हामीलाई होच्याउने काम यो सदनबाट आइन्दा फेरि नहोस्